तिमीलाई के आरोप छ भने भदौ 23 गतेको जेनजी आन्दोलनमा सरकारको दमनपछि 24 गते नेपाली काङ्ग्रेसबाट राजीनामा दिएर स्वतन्त्र भएको घोषणा गरेको, राइट हो?
हो। हो।
ओके। तर फेरि फागुन 21 गतेको चुनाव आउन केही दिन अगाडि नेपाली काङ्ग्रेसमा आबद्ध भयो। यो आरोपलाई तिमी आफै कसरी हेर्छौ?
यस्तो छ, अति गर्नु अत्याचार नगर्नु भन्छ नि त। अनि त्यत्रो जेनजीहरूको प्रोटेस्ट भएर त्यत्रो चाहिँ हाम्रै उमेर समूहका विद्यार्थीहरू बालबालिकाहरूको त्यसरी चाहिँ निधन भएको छ, दुःखद निधन भएको छ। त्यो हेरिरहँदा पनि हाम्रो नेतृत्वले चाहिँ त्यसलाई चाहिँ नजरअन्दाज गरेको हो कि भन्ने हामीले महसुस गरेर मैले मेरो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि मैले राजीनामा दिएकै हो त्यो दिन।
दिएकै हो, मैले पनि देखिरहेको थिएँ।
दिएकै हो, मजाले सामाजिक सञ्जालमा लेखेर दिएकै हो। त्यसपछि एकैछिन पार्टी पोलिटिक्सबाट हामी असक्रिय भएको नै हो।
हो।
अनि त्यसपछिको घटनाक्रममा नेपाली काङ्ग्रेसभित्र पनि पार्टीभित्रै आन्तरिक विवादहरू आयो, होइन?
एकदम एकदम।
आन्तरिक विवाद आइसकेपछि गगन थापाको नयाँ पुस्ताले विशेष महाधिवेशन मार्फत सभापति हुनुभयो। अनि हामीले हिजो जुन चाहिँ पार्टीभित्र यो भएन, पुस्तान्तरण भएन भनेर आन्दोलन होइन, आवाज उठाइयो, आलोचना गरियो होइन, कतिपय अवस्थामा नेतृत्वलाई प्रश्न गरियो, त्यो सबै कुराको चाहिँ अब रिजल्ट आउने बेलामा होइन, अनि यत्रो गरेको दुःख, यत्रो गरेको मेहनतलाई त फेरि यसै वेस्ट गर्न दिनु भएन भनेर चाहिँ बदल्यो काङ्ग्रेस बदल्छौ देश भन्ने नारा लिएर हिँडिसकेपछि गगन दाईको, गगन थापाको पक्षमा लागेर हामी नेपाली काङ्ग्रेसमा फेरि सक्रिय भएको, असक्रिय भएको भन्दा पनि बिचमा राजीनामा दिएको, कर्तव्यबाट पछि हटेको, डेमोक्रेटिक भ्यालुज हिजो पनि थियो, आज पनि छ, सधैँ हुनेछ।
एकदम एकदम। देश।